रोग लागेपछि के हुन्छ, मान्छेले बिर्सिन्छ, स्वाद बिर्सिन्छ, भोकै लाग्दैन। यदि पेटमा भोक नलाग्नु भनेको के हो? रोग छ। भोक लाग्नु राम्रो हो खासमा। भोक लाग्यो भने त्यो मान्छे स्वस्थ छ, भोक लागेन भने रोग छ। होइन मलाई भोकै लाग्दैन, जति भोक नलागोस् तपाईँ रोगी हो। बरु धेरै खानु त्यो फरक भयो, तर जेनरलमा पेटमा हरेक टाइममा खाने बेलामा भोक हुनुपर्छ। त्यस्तै बिहान उठ्ने बेलामा मैले आज नाम जप्नुपर्छ भने भोक हुनुपर्छ। मैले अस्ति श्री आदित्यनाथ प्रभुले त्यो सर्पको कथा बताउनु भएको थियो नि, सब्जीमा सर्प आयो, त्यो सर्प आएर फ्रिजमा गयो, फ्रिजमा त्यहाँबाट दहीभित्र गयो, दहीलाई त्यसले दूषित बनायो, पछि त्यो घरको मानिसहरू सबैले त्यही दही खाएर सबै मान्छेहरूको मृत्यु भयो नि। अनि त्यो कथा सुनेर मलाई धेरै सोच्न बाध्य बनायो। अनि त्यो सुनेदेखि नै मैले 10 चोटि सोचेँ, यो अरूलाई त ल ठिक छ भन्छौँ, मैले पनि यो कुरा भन्नुला, तर यहाँ पनि त त्यही हो, यहाँ पनि फ्रिज छ, यहाँ पनि दही हुन्छ, यहाँ पनि सब्जी आउँछ, यहाँ पनि त्यो कोब्रा जान सक्छ, यहाँ पनि हामीले खान सक्छौँ। अनि म त मन्दिरमा प्रसाद खाइरहेको छु भनेर के ग्यारेन्टी छैन, किन मेरो त्यत्रो श्रद्धा त छैन नि त। परम श्रद्धा प्रहलाद महाराज जस्तो विष दिएर ओम विष्णवे नमः भनेर फेरि पान गर्ने मेरो स्वभाव त छैन। मलाई पनि जुन दिन पनि म मर्न सक्छु, कसै भक्तहरूले या कोही व्यक्तिहरूले प्रभुजी यसो थोरै के खाइदिनु पऱ्यो भने यसो हातमा ल्याइदेला, प्रसाद हो भनेपछि फेरि खानै पऱ्यो, त्यसमा के पो छ, मेरो श्रद्धा छैन, उनीहरूले राम्रोसँग अफर गरेका छन् कि छैनन्। म सोचेँ मेरो पनि त जुन दिन पनि तयार हुनुपर्छ, म त जुन दिन पनि जानुपर्ने हुनसक्छ। त्यो मुम्बईको एउटा कथा मात्रै होइन, त्यो त मेरो कथा हो। मलाई अहिलेसम्म त्यो बारम्बार छोइरहेको छ प्रसाद खाँदाखेरि। अनि म अस्ति कन्टम्प्लेसन गरिरहेको छ, महाप्रसादी गोविन्द भनेर ठुलो ठुलो स्वरमा चिच्याइन्छ, नमो ब्रह्मणि वैष्णवी स्वअल्प पुण्य बताम्रतन विश्वास हुनै बजाइदिए, विश्वासै छैन। यो शरीर कस्तो छ? अविद्याको जाल छ, अविद्याको जाल छ। यसलाई जति भोग गरिदिनुहोस् यसलाई कहिल्यै सन्तुष्ट हुँदैन। जति प्रसाद खानुहोस्, जति आनन्द गर्नुहोस् पुग्दैन। अस्ति भक्तले काठमाडौँ जानुभयो, अनि काठमाडौँ जाँदाखेरि प्रभु यसो 2-4 दिन बसौँ न यहाँ, यसो रमाइलो गरेर टक्क फ्रेस भएर आउँ भन्नु। मैले जति फ्रेस हुनुहुन्छ सबै इन्द्रिय तृप्ति हो, टक्क शान्त रमाइलो वातावरणमा बस्थ्यो, कसको आनन्द हो यो शरीरलाई? टक्क विराटनगर गर्मी छ, काठमाडौँको चिसो छ नि, त्यही चिसोमा बस्न पायो भने आहा, कसलाई आनन्द? शरीरलाई आनन्द। त्यक्त्वा स्वधर्म है त, स्वधर्म त्यागेर भगवान्को सेवा भन्ने हुँदैन। म आनन्द लिन्छु। अनि प्रभु स्विमिङ पुल चाहिँ एकछिन डाइभ गरेर आउनु पऱ्यो, कसको लागि आनन्द? शरीरको लागि आनन्द। अनि प्रभुजी यहाँ टक्क आनन्द छ, फ्रेस वातावरण छ, धेरै सेवा जिम्मेवारी छैन, विराटनगर कति काम गर्नुपर्छ, यहाँ ठिक छ। यो सबै के हो? मनले के चिट गरिरहेको छ, मलाई भाग्न खोजिरहेको छ। कहाँबाट? आफ्नो भक्तिमय स्वधर्मबाट मलाई टाढा गर्दैछ। यसको लागि तर हाम्रो जे कर्तव्य कर्म हो नि त्यो गरिराख्यो भने के हुन्छ, भगवान्ले त्यसमा कृपा गर्नुहुन्छ। यसमा जगन्नाथजीको धाम जगन्नाथपुरीमा भगवान् जगन्नाथ एकदम दयालु हुनुहुन्छ। एउटा चरा थियो, त्यो चाहिँ कहाँ थियो? जगन्नाथपुरीको गरुड स्तम्भ छ। गरुड स्तम्भको तल एउटा चरा बसिरहेको थियो। यमराजजी पनि हरेक दिन जगन्नाथपुरीमा दर्शन गर्न जानुहुन्छ। त्यहाँ यमशिला भन्ने पनि छ, तपाईँले जगन्नाथपुरी जानुभएको छ भने त्यो ठ्याक्कै मुख्य द्वारको मुनि यमशिला छ, त्यहाँ माथि नटेक्नुहोस् भन्छ। तर कसैले थाहै हुँदैन कहाँ यमशिला छ, कहाँ चाहिँ धर्मशिला छ, कहाँ चाहिँ अब वैकुण्ठ शिला छ, केही थाहै हुँदैन, सरासर जान्छ। त्यसैले तीर्थयात्रा जाँदाखेरि गुरुसँग मात्रै जानु भनेर त्यसैले बताइन्छ। तर अहिले प्रवृत्ति के छ, भक्तहरू पनि आफ्नै तरिकाले 2-4 दिन गयो यसो अलिकति रमाइलो हुन्छ भनेर जान्छ नि। सैव गोखरा, गाई र गधा जस्तो मात्रै हुन्छ एक्लै जानु, बिना गुरुको आज्ञा जानु। गुरु को भन्दाखेरि चाहिँ त्यो आफ्नो एउटा जुनमा श्रद्धा हुन्छ त्यो गुरु आफैले चुज गर्नुपर्छ। सबै गुरु भनेर हरेक ठाउँ दबाउने होइन, तर बिना गुरु तीर्थयात्रा जानु पनि बेकार हो, सबै उल्टा अपराध गरेर आउँछ। त्यसमा के छ, कतिपय व्यक्तिहरू यस्तो धामहरू जान्छन्, धेरै अपराध गरेर आउँछन्, हामीलाई पनि थाहा हुँदैन। त्यस्तै ऊ पनि के गयो, जगन्नाथपुरी धाममा चरा गएर बसेको थियो। यमराजजी त्यही बाटोमा आउँदै हुन्थ्यो, यसो गरुडजीको दर्शन गर्नुहुन्छ, गरुडजी हेलो हाई हुन्छ नि कहिले, गरुडजीसँग उहाँको त दोस्त। अनि हेर्नुहुन्छ तर एउटा चरा छ, तर चरा यमराजलाई देखेर छटपटाइरहेको, ए देख्ने बित्तिकै उसमा एकदम डर आयो, एकदम डर लाग्यो, छटपटाएर काम्न लाग्यो। यमराजले यसो कृपा दृष्टि आउनुभयो, किन यमराज त सबै जीवहरूमाथि हेर्नुहुन्छ, उसले पनि चरालाई हेर्नुहुन्छ, सरासर माथि दर्शन गर्न जानुहुन्छ। अनि त्यो चराको राजा को हुनुहुन्छ? गरुडजी हुनुहुन्छ। गरुडजीलाई प्रार्थना गर्नुहुन्छ, हे गरुडदेव तपाईँ हाम्रो राजा हुनुहुन्छ, प्रभु यो यमराजको दर्शन गरेँ मेरो बर्बाद भयो जिन्दगी, अब के गर्नु पर्यो हजुरले? मलाई बचाइदिनु पर्यो, यसले पक्का पनि आज मलाई सिकाउँछ, मेरो अन्तिम दिन होला जस्तो छ, मलाई बचाउनुहोस् भनेर गरुडजीसँग एकदम बिन्ती गर्न लाग्यो। गरुडजी त्यहाँ बसिरहनु भएको छ विग्रहको रूपमा।
गरुडजीले लाग्यो म त चराहरूको राजा हो, आफ्ना प्रजाहरूको रक्षा त मैले गर्नुपर्छ। अनि त्यसपछि गरुडजीसँग एकदम डरले क्रोधित भइरहेको बेलामा चाहिँ गरुडजीले भन्नुहुन्छ, के गरौँ तिमीलाई, कहाँ पुर्याउनु भन्नुहुन्छ? मलाई अनखन्टार ठाउँमा जहाँ चाहिँ यो यमराज अहिले पुग्दै नसकोस् त्यस्तो ठाउँमा, एकान्त ठाउँमा मलाई पुर्याइदिनुहोस्। अनि उहाँले के गर्नुभयो, कैलाशको जगन्नाथपुरीबाट कैलाश पर्वत लानु, कैलाश पर्वतको गुफाभित्र एउटा कुनामा अँध्यारो ठाउँमा गएर लुकाइदिनु भयो। कसलाई? भङ्गेरालाई, त्यो चरालाई एकान्त ठाउँमा लुकाएर फेरि गरुडजी दौड्दै आउनुहुन्छ कहाँ? जगन्नाथपुरीमा फेरि ल्यान्डिङ गर्नुहुन्छ। त्यहाँ जोरले दौडेपछि त गरुडजी पनि थाक्नुहुन्छ, पुरा श्वास श्वास गर्दै बस्नुहुन्छ। यमराजजी माथिबाट दर्शन गरेर फर्किरहनु भएको छ। ल है गरुडजी जान्छु भनेर यसो हेर्नुहुन्छ, गरुडजी त श्वास श्वास गर्दै हुन्छ। के भयो, अघिसम्म त बसिरहनु भएको थियो, के काम छैन बसिरहेको छ, के भयो? अनि गरुडजीले भन्नुहुन्छ, के गर्ने प्रभु, म त चराहरूको राजा हो, चराहरूको रक्षा गर्नुपर्छ। अघि त्यो भङ्गेरो थियो नि, तपाईँको दर्शन गरेर एकदम छटपटायो, त्यसलाई चाहिँ मलाई बचाइदिनुहोस्, यमराजले मलाई सिद्ध्याउने भयो भनेर, मलाई ठिक छ, मलाई अनकन्टा ठाउँ पुर्याइदिनुहोस् भनेर त्यसलाई कैलाश पर्वतको एउटा गुफाभित्रको एउटा अँध्यारो ठाउँमा गएर राखिरहेको छु भन्दाखेरि यमराजले सोच्नुहुन्छ, हे प्रभु जगन्नाथ, हजुरको लीला कस्तो छ, अचम्म छ। म त्यही सोचिरहेको थिएँ, म जगन्नाथजीसँग दर्शन जाँदाखेरि गर्न जाँदाखेरि त्यही प्रार्थना गरिरहेको थिएँ, तपाईँको लीला अपरम्पार छ, यो चरा अहिले मरिसकेको हुनुपर्ने, यसको मृत्यु थियो, तपाईँको जगन्नाथपुरी धामभित्र आएको छ, यसको मृत्यु अब हुनै सक्दैन, किन तपाईँको जो शरण लिइसकेको छ त्यसको मृत्यु हुँदैन। अब यो धामभित्र मैले कसैलाई मार्न पनि सक्दैन। म सोचिरहेको थिएँ तपाईँको लीला यस्तो छ, म यो चरालाई कसरी मार्ने, अब मार्न सक्दिनँ, ठिक छ यसलाई म यो छोडिदिन्छु, यसलाई जगन्नाथजीको कृपा भनेर छोडिदिन्छु भनेर माथि प्रार्थना गरेर तल निस्केको। अब त्यसको उल्टा बुद्धि लागेछ। अब धाम छोडेर कहाँ गयो? माथि गुफामा गएर बस्यो। तपाईँलाई प्रार्थना गर्यो कि म कहाँ जान्छु? गुफामा जान्छु अरे। त्यहाँ के भयो थाहा छ गरुडजी? त्यहाँ एउटा सर्प थियो, त्यो सर्पले त्यसलाई खाइसक्यो, अहिले मरिसक्यो। म यमराजले नमारे पनि मेरा पार्षद धेरै छाउँछन्, उनीहरूले मारिसक्यो त्यसलाई, बरु यहीँ भएको भए त्यो मर्दैन थियो, अमरत्व प्राप्त गर्छ। गयो मऱ्यो। गरुडजी पनि हुन्छ, ए यस्तो बिहान बिहानै मर्निङ वाक गएको थाकेर आएको र बेकारमा त्यो चराको पछि लागेछ, बरु भगवान् जगन्नाथलाई सोध्नु पर्ने नि, प्रभु यसको के गर्नुहोस् भनेर। म धेरै जान्ने भयो, म लागेँ प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वसा अहङ्कार विमूढात्मा कर्ता इति मन्यते। मलाई के लाग्यो, म हो कर्ता, म हो राजा भन्ने सोचेँ, मैले उसलाई रक्षा गर्न खोजेँ, उल्टै मारेर। त्यस्तै आमा बुवाले पनि कहिलेकाहीँ छोराछोरीहरूलाई मन्दिर पठाउँदैन, ए मन्दिर त्यस्तो मन्दिर पठाउने। अस्ति एउटा भक्तले भन्दै हुन्थ्यो, प्रभु छोरा कोठा बन्द गरेर सोह्र माला जप्छ, त्यसलाई म मन्दिर पठाउँदै पठाउँदिनँ, त्यो जुन दिन पनि ब्रह्मचारी बन्न सक्छ, त्यसलाई म मन्दिर पठाउँदिनँ। अनि के गर्छ त छोराले, अहिले पनि कोठा बन्द गरेर सोह्र माला छोडेकै छैन त्यसले। मैले पनि त्यो महात्मा हो, तपाईँ जति त्यसलाई थुनेर राख्नुहोस् त्यति बाहिर निस्कन्छ, र जति त्यसलाई एक्सपोज गर्नुहोस् त्यति त्यो घरमा फ्यामिलीहरू हुन्छ। अनि उहाँले भन्छ, होइन म त गरिब परिवारबाट, तपाईँहरू जस्तो यस्तो जोगी भयो भने मेरो त बर्बाद हुन्छ। त्यो छोराको यसो गतिविधि हेरेँ मैले, त्यसले चाहिँ अब बिस्तारै भक्त साधु बन्ला जस्तो छ। मैले भने हाम्रो मार्गै साधु बन्ने हो त, अनि ब्रह्मचारी पो बन्नै पर्छ भन्ने छैन, गृहस्थ बन्न सक्छ, तर साधु त साधु हो नि, ब्रह्मचारी पनि साधु हो, गृहस्थ पनि साधु हो। मान्छेलाई साधु भनेको के लाग्छ, यो जोगीहरू तालो खुइले अनि पहिलो स्याप्टन कपडा लगाएको मात्रै जोगी साधु भन्छन्। साधु भनेको जसले निरन्तर साधना गर्छ ऊ साधु हो, निरन्तर साधना गर्छ, जसले भगवान्को भक्ति गर्छ ऊ साधु हो नि। तर होइन, यो जे पनि हुनसक्छ भनेर हामी के गर्छौँ, उसलाई सकेसम्म दबाउँछौँ नि। जति दबाउनुहोस् दबाएर हुँदैन, उसको स्वाभाविक रूपमा आएको भगवत भक्तिलाई त कहिले पनि दबाउनु हुँदैन। किन स्वाभाविक आएको भक्तिले उसलाई के गर्छ, पारिवारिक स्थितिमा एकदम माथि पुर्याउँछ। त्यसैले यो गरुडजीले के गर्नुहुन्थ्यो, मै कर्ता हो जस्तो लाग्छ। त्यस्तै हामीलाई पनि के लाग्छ कि मेरो परिवारलाई रक्षा गर्ने मै हो जस्तो लाग्छ। कोही रक्षा गर्न सक्दैन। तपाईँहरू सँगै जहाँसुकै जानुहोस्, सँगै परिवार घुम्न गएको बेला सबै परिवार सकाप्ने हुनसक्छ, के ग्यारेन्टी छ? छैन। त्यसैले गाउँघरतिर अझै पनि भन्छन्, सबैले एउटै गाडीमा यात्रा नगरे फरक फरक गाडीमा जाऊ भन्छ नि भन्दैन। प्लेनमा पनि एउटै फ्लाइटमा नजाऊ, अरू तिमी अहिले जाऊ अर्को बेलुका जाऊ, मिलाएर जाऊ। मान्छेलाई थाहा छ एउटा मरे पनि मरोस् तर अरू त बाँकी बचाऊ भन्ने हुन्छ। तर भगवान्ले यदि मार्नुहुन्छ भने तपाईँका दुईवटा प्लेन हुन्छ, दुइटै प्लेन क्र्यास गराइदिनुहुन्छ। बचाउन चाहनुहुन्छ भने अस्ति अहमदाबादमा बचे जस्तै एउटा मान्छे बचे जस्तै लोखर लोखर सरासर ओर्लेर बाहिर आए जस्तो हुन्छ। मर्ने बस्ने हाम्रो हातमा छैन। राखे कृष्ण मारे के मारे कृष्ण राखे, छँदै छैन, ग्यारेन्टी छैन। त्यसैले हामी हरेक पटक यात्रा गर्दाखेरि हरेक दिन सोच्नुपर्छ कि आज मेरो नयाँ यात्रा हो, एभ्री डे नयाँ यात्रा, एभ्री डे। बिहान उठ्ने बित्तिकै म एक दिन राति सपनामा म मरेको देखेछु आफूलाई।
अनि बिहान यसो शरीर हल्लाउँछु त शरीर छ त, हल्लिरहेछ। अनि सोच्छु म जिउँदै हो कि मरेको, मरे जस्तो लाग्थ्यो आफूलाई त, फेरि जिउँदै रहेछु। अनि सोचेँ उठ्न त सक्दिनँ होला भनेर जुरुक्क उठ्छु, उठ्न पनि सकेँ। के भएको, म त जिउँदै रहेछु, मरेको होइन रहेछ। आफूलाई के लाग्छ, म मरिसकेँ जस्तो लाग्छ नि, तर जिउँदै हुन्छ नि। अनि त्यो दिन बिहान के प्रार्थना गर्छौँ, हरेक दिन मलाई यही फिलिङ होस् कि मलाई फेरि हरेक दिन नयाँ जन्म प्राप्त भयो, एभ्री डे। किन राति सुतेको मान्छे बिहान आएर सर्पले पनि डस्न सक्छ, कसैले आएर तपाईँको घाँटी पनि रगेट्न सक्छ, के थाहा घरमा घरकै मान्छेले पनि रगेट्न सक्छन्, बाहिरबाट नै आउन सक्छन्, या बेलुका खाएर केही भोजनले राति तपाईँलाई असर हुनसक्छ, प्यारालाइसिस हुनसक्छ, या तपाईँको हार्ट एट्याक हुनसक्छ, जे पनि हुनसक्छ नि। तर हामीलाई के लाग्छ, मर्दिनँ होला जस्तो लाग्छ। तर हरेक व्यक्तिले मर्दिनँ होला जस्तो लाग्छ। हामी भक्तले त्यही सोच्नुपर्छ। हरेक दिन बिहान उठ्ने बित्तिकै सबै कारणको कारण को हुनुहुन्छ यहाँ श्लोकमा त यसै भगवान हुनुहुन्छ, सबैको स्रोत भगवान छ, सबैको कर्ता भगवान हुनुहुन्छ। यो थाहा पाउनु भनेको अनुभूति गर्नु हो, यसो ज्ञान पाएर मात्रै होइन। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। यति मात्रै थाहा पाउनु भनेको सुगाको रटाइ हो। श्लोक थाहा छ मलाई, 1866 आउँछ नि, नेपाली पनि भन्ने। मलाई श्लोक सङ्ख्या अध्याय 1 श्लोक सङ्ख्या 1, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। म विद्वान हो नि, यसरी भनेर हुँदैन भक्तिमा। यो के हो, भक्तिमै ज्ञान हो, तर यो ज्ञानको हरेक श्लोकको अर्थ थाहा पाएर त्यसलाई अनुभूति गर्नुपर्छ, रिलिज गर्नुपर्छ, रस लिनुपर्छ। यसको रस लिएन भने हरेक श्लोक याद गरेर मात्रै हुँदैन, सुगाको रटाइ हुन्छ। त्यसैले सुगालाई रटाएको थियो चरालाई राम्रोसँग, सिकारी आएंगे जाल डालेंगे, उसको फस्न मत। सिकारी आउँछ, जाल राख्छ, दाना राख्छ, त्यो जालमा नफस्नु है, उसलाई सुनाएको हुन्छ, रटेको हुन्छ। सिकारी आउँछ, जाल थाप्छ, दाना राख्छ, त्यसमा नफस्नु है। हामीले पनि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसमा अनेक प्रकारले यसमै मती गइरहेको हुन्छ। हरे भगवान्को नाम जप्दाखेरि 10 नाम अपराधहरू नगर्नु है भन्छ। त्यो 10 नाम अपराध यसो बिहान पढ्दाखेरि हरेक दिन झसङ्ग हुन्छ। गुरु आज्ञा पालन नगर्ने र गुरुलाई साधारण मनुष्य सम्झने, हाम्रो त्यसमै अपराध हुन्छ। पहिलो हामीलाई के लाग्छ, गुरुहरू चाहिँ सामान्य जस्तो लाग्छ, ए विदेशी शरीरमा रहेछ गुरु बेकार, इन्डियन गुरु चाहियो मलाई। एक अपराध, पहिलो ठुलो अपराध। दोस्रो, कस्तो बुढो रहेछ अहिले, हट्टाखट्टा हुनुपर्छ, शरीर भएको हेर हिँड्न पनि नसक्ने, अरूले उठाउनु पर्ने, फोहोरी गुरु त सफा भएन भने सक्छ नि। अर्को अपराध, अपराधमाथि अपराध गर्छौँ ज्ञान नभएर, अज्ञान। त्यसैले ओम अज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। चक्षु उन्मीलितम, उन्मीलितम भनेको खोल्ने। त्यसैले भगवानको विग्रहको नयाँ स्थापना हुँदाखेरि नयन उन्मीलन संस्कार भन्छ, त्यो नयनलाई चाहिँ खोल्ने, नयन दर्शन गराउने हुन्छ। चक्षु उन्मीलितं येन तस्मै श्री गुरुवे नमः। गुरुले मात्रै यो आँखा खोल्दैन। हामीलाई लाग्छ कि मलाई आँखा छ, मैले भगवान् देखिरहेको छु, हामीले मूर्ति मात्रै देख्छौँ। ए जगन्नाथजी पनि मूर्ति रहेछ, गौरन्ताई पनि मूर्ति रहेछ, प्रभुपाद पनि मूर्ति रहेछ। जब हामीले यस्तो मूर्ति मात्रै सोच्यौँ नि, त्यहाँ पनि श्रद्धा भएन। अनि पहिलो नम्बरको अपराध नाम जप, पहिलो अपराध के छ? आफ्नो जीवन समर्पण गरेका भक्तहरूको निन्दा वा अपमान गर्नु। यो कस्तो बलियो छ, यो एक नम्बर अपराधमै सबै छ। भगवान्को सेवामा आफ्नो जीवन समर्पण गरेका, हामीहरू सबैले आफ्नो जीवन समर्पण गरेका हौँ, सबै नै। कसैले एकले अर्कोलाई पनि भगवान नाम जप्नुहोस् भनेर प्रोत्साहन गर्छ नि, ऊ पनि परम भक्त हो। उसको पनि निन्दा वा अपमान गऱ्यौँ नि, भक्ति डाउन हुँदै गयो, ब्याट्री घट्दै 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 जान्छ। अनि अपराधले नाममा रुचि नै आउँदैन, रुचि नै आउँदैन। माला के माला जप्नेलाई बेकार कामै छैन, रुचि आउँदैन। तपाईँ जति घुमाउनुहोस् रुचि आउँदैन। कथा सुन्नुमा रुचि आउँदैन। कथा सुन्दाखेरि के हुन्छ, अपराध धेरै भयो भने, अस्ति एउटा भक्तले भन्दै हुन्थ्यो, प्रभुजी पहिला मलाई कथाहरू सुन्न मनै पर्दैन, मलाई के लाग्छ बरु प्रभुपादको पुस्तक पढ्छु ठिक छ, कीर्तन सुन्छु, तर तपाईँहरूको प्रवचन त म मरिगए सुन्दै सुन्दैन, तपाईँहरूको अनुहार हेर्नै छैन, मलाई रिस उठ्छ तपाईँहरू सब देखेर। त्यो भनेको के थाहा छ, वैष्णवहरू मन परेनन् भने जस्तो सुकै होस्, वैष्णव मन परेनन् भने अपराध हो। अपराध सुन्ने है लय कृष्ण नाम, कृष्ण माता कृष्ण पिता कृष्ण धन प्राण। वैष्णव पनि मन पराउनुपर्छ, वैष्णवको आराध्य पनि मन पराउनुपर्छ, दुईटै। कोही मान्छे मन परेको छ भने, जस्तै कुनै स्त्रीलाई पुरुष मन परेको छ या पुरुषलाई स्त्री मन परेको छ भने, या मानौ कुनै स्त्रीलाई पुरुष मन पर्यो भने त्यसकी आमा अर्थात् जो हुनेवाला सासु आमा हो त्यो चण्डालले नै किन नहोस् तर पनि मन पराएको छ भने त्यसलाई आमा हजुर भन्दै ढोक गरिन्छ। किन? मन परेकी आमा होइन, मन परेको केटो हो। त्यो मन पर्यो भने उसकी आमा जतिसुकै भयो भने मन पराइन्छ नि, ठिक छ, जतिसुकै भयो भने ठिक छ, यसो मेन्टेन गर्नुपर्छ भने, राम्रो व्यवहार गर्नुपर्छ भन्ने। अनि यदि कुनै पुरुषलाई कुनै एउटा स्त्री या कुनै केटी मन पर्यो भने त्यसका आमा बाउ जस्ता सुकै हुन्, मतलब हुन्छ। त्यो मन पर्यो भने उसको आमा जस्तो सुकै भयो भने उसको कारण को मन पर्यो, आमा पनि मन पर्यो, सालो पनि मन पर्यो, साली पनि मन पर्यो, उसका छिमेकी पनि मन पर्यो, सबै मन पर्छ, उसको गाउँ मन पर्छ, सबै मन पर्छ। किन? किनकि त्यो एउटा चिजले गर्दा कति कुरा मन परायो नि, जोड्यो नि। जस्तै भगवान् मन पर्छ भने भगवान्का पनि छोराछोरी छन्, भगवान्का पनि भक्तहरू छन्, भगवान्का पनि सखाहरू छन्, भगवान्का पनि सेवक छन्। हरेक मन पराउनै पर्छ। मन पराएन भने हामी भगवान् पनि मन पराउँदैन भनिन्छ, हामी पनि भगवान्प्रति पनि श्रद्धा छैन। त्यसैले सबैसँग इक्वल श्रद्धा राखेर भगवान्का भक्तहरूलाई अपमान नगरिकन भक्ति गऱ्यो भने भक्तिमा प्रगति हुन्छ। तर यदि यो सर्वधर्मान सबै भयो, सबै कुरा छोडेर यहाँ आयौँ, यहाँ आएर फेरि भक्तहरू मन परेन भने फेरि दाई भाइ फलानु फलानु भन्दै गयो भने के भयो? फेरि भौतिकता सुरु भयो। फेरि यहाँ आएर पनि के गर्नुपर्छ? प्रभुजी र माताजी भक्त, भगवान्को सेवक हुनुहुन्छ, भक्त हुनुहुन्छ, जस्तो सुकै हो, शरीर रूपमा कहिले हेर्नु हुँदैन। कोही गरिब परिवारबाट होला, धनी परिवारबाट होला, कसैसँग क्षमता उच्च क्षमता होला, कसैको स्वास्थ्य नराम्रो होला, कसैको दाँत नराम्रो होला, कसैको स्वभाव नराम्रो होला, कसैको नाक चुच्चो होला, कसैको नाक थ्याप्चो होला, कसैको चाहिँ हाइट सानो होला। केही पनि मतलब नगरिकन हरेक व्यक्तिलाई हामीले यदि प्रेमवश सेवा गऱ्यौँ भने त्यहीँबाट भक्ति सुरु हुन्छ, सबैको प्रिय बन्न सकिन्छ। त्यसैले भगवान्को भक्ति जुन धार्मिक सिद्धान्तहरूको परम ध्येय भगवान हुनुहुन्छ नि, हामी जति पनि मन्दिर आउँछौँ नि यसको ध्येय भगवान्को भक्ति गर्नु, भगवान्का भक्तलाई प्रेम गर्नु। त्यसैले भगवान्का भक्तलाई प्रेम गऱ्यो भने हामीलाई मन्दिर आउन मन लाग्छ। यदि प्रेम भएन, ईर्ष्या भयो भने मन्दिर आउन मन लाग्दैन। के लाग्छ? म बरु घरमै भक्ति बनाउँछु, भक्ति गर्छु भन्ने हुन्छ। म आफ्नै घरमा मन्दिर वातावरण बनाउँछु, म आफ्नै घरमा भक्तहरूलाई बोलाउँछु, म आफ्नै छुट्टै सर्कल गराउँछु भनेको त्यो पनि अपराधको फल हो। अहिले अपराध भएपछि म आफ्नै छुट्टै व्यवस्था बनाउँछु भन्ने सोच पनि अपराध हो। गुरुको आज्ञा बिना कुनै पनि कृत्य गर्छ भने सबै कुरा अपराध, कुनै पनि निष्फलम हुन्छ। जस्तै गुरु भक्ति तपाईँले देख्नुहुन्छ अर्जुनको भन्दा बढी गुरु भक्ति एकलव्यको थियो, कस्तो राम्रो भक्ति थियो। अर्जुनभन्दा बलियो शक्तिशाली कर्ण थियो, भीमभन्दा शक्तिवान दुर्योधन थियो। यो काम हुँदैन। जति शक्ति भयो भने सबै के हो, अन्त्यमा निष्फल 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 हुँदै जान्छ। तर त्यही गुरु त्यही भक्तहरूसँगै पर्मिसन लिएर गऱ्यो भने अर्जुनले लगभग 7 अक्षौहिणी सेना र ऊ 11 अक्षौहिणी सेना कति फरक, त्यति फरक हुँदाहुँदै पनि अन्त्यमा श्रेय सबै अर्जुन र युधिष्ठिर महाराजको गयो। त्यसैले भक्तिको भनेको अहिले क्षणिकको लागि भक्ति गर्ने होइन, केही समय लङ दृढ यति लामो भिजन हुनुपर्छ, त्यो समयसम्मको लागि भक्ति गर्नलाई के हुनुपर्छ, भगवान्लाई नै शाश्वत रूपमा राख्नुपर्छ। त्यसैले बलले काम गर्दैन, सम्पत्तिले काम गर्दैन, क्षमताले काम गर्दैन। शरीरमा एकदम बलवान भएको व्यक्तिहरू पनि केही समय रोग लाग्यो भने उसले उठ्न पनि सक्दैन, शरीरको बलले पनि काम गर्दैन। अनि पछि बल नभएपछि हामीलाई एउटा मात्रै बल के हो, भक्तहरूको कृपारूपी बल, आशीर्वाद रूपी बल। बल दिया गरौँ, वैष्णवहरूलाई प्रार्थना गर्नुहुन्छ, तपाईँहरूले मलाई बल दिनुहोस्, गौराङ्ग महाप्रभु नित्यानन्द प्रभु मलाई कृपा प्राप्त होस् भन्ने चाहिँ प्रार्थना हुनुपर्छ। किनकि गौराङ्ग र नित्यानन्दले नै हामीलाई यो मार्ग दिनुभएको छ, भक्तिको मार्ग। त्यसैले के भन्नुहुन्छ, यथा तथा वा विदधातु लम्पटो मत प्राणनाथस्तु सैव नापरः। मलाई जेसुकै गर्नुहोस्, तपाईँ नचाहे नचाउनुहोस्, माया आलिङ्गन गरे गर्नुहोस्, लाता हानी हान्नुहोस्, मलाई युज गर्नुहोस्, त्यसपछिको आनन्द हुन्छ। यदि भगवान्ले प्रेम गरेर तपाईँले लाता हानेर निकाल्नु भयो भने तपाईँले के थाहा हुन्छ, आहा मलाई यसरी प्रेम गर्नुभएको आज थाहा हुन्छ। तर प्रेम छैन कहिले लाता हान्यो भने रिस उठ्छ। जस्तै सँगै हिँडिरहेको मान्छे एकदम नजिकको सुरित सखा छ भने उसले एक्लै अर्कालाई खुट्टाले हान्यो भने पनि दुख्यो, अलिक जोर यस्तै जोरले पिट्नु हुँदैन भन्ने हुन्छ। तर रिस उठेको मान्छेले यसरी पनि छोस् न अलिकति, है कसलाई छोएको, क्रोध हुन्छ नि, त्यो क्रोध हुने कारण के हो, ममता छैन। त्यस्तै भगवान्सँग पनि भगवान्ले मलाई प्रसाद दिइदिनुहोस्, नदिए नदिनुहोस्, पनिरको एक टुक्रा कम राखिराख्नुहोस् भक्तले, या मलाई चाहिँ मन्दिरमा दर्शन दिए नदिनुहोस्, या मलाई चाहिँ घरमा कुनै दुःख दिइदिनुहोस्, या परिवारले दुःख दिइदिनुहोस्। तर उसले के सोच्छ, भगवान् तपाईँले मलाई यसरी दुःख दिँदै हुनुहुन्छ, ठिक छ, स्वीकार्य छ। त्यो के भने भगवान्सँग प्रेम भयो भने त्यो फिलिङ सेयर हुन्छ। तर भएन भने अह मलाई त यो मनै परेन, त्यो हुनु भनेको मलाई मन परेन भनेको भगवान्लाई नै, मलाई मन परेन भनेको म आफू केन्द्रित छु, स्वकेन्द्रित छु, भगवत केन्द्रित अझै पुगेको छैन। त्यसैले हाम्रो विचारमा हजुर शाश्वत रूपले अक्षर एवं अखण्ड हुनुहुन्छ, भगवान् अखण्ड हुनुहुन्छ, कहिले खण्डित हुनुहुन्न र जहिले हाम्रो हृदयमा रहिरहनुहुन्छ। त्यसैले भगवान्सँग प्रार्थना गर्छौँ। जुन प्रभुपादजीले अमेरिका जाँदाखेरि पनि म सँगै तपाईँ आइरहनु भएको छ भन्दाखेरि बताइन्छ, प्रभुपादजी अमेरिका जाँदाखेरि त्यो जलदूतमा जब प्रभुपाद हार्ट एट्याक हुनुभएको थियो त्यो बेला भगवान् स्वयं आएर, प्रभुपादजीले त्यहाँ आफ्नो भाषणमा लेख्नुहुन्छ, स्वयं आएर यहाँ के गर्नुहुन्छ, हृदयमा हार्ट एट्याक भएको छ त्यसमा मसाज गर्नुहुन्छ र उठ भनेर के गर्नु, आशीर्वाद दिनुहुन्छ। त्यसैले एउटा फोटो बनाउनु भएको छ यसको भक्तले, यति सुन्दर, प्रभुपादजी यसरी बसिरहनु भएको छ अनि कृष्णले चाहिँ हातमा शिरमा हात राखिरहनु भएको छ। त्यो भक्तहरूले त्यो जलदूतको भावना अनुसार चाहिँ त्यो फोटो बनाउनु भएको। प्रभुपादलाई जहिले कृष्णले सँगै बसिरहनु भएको छ भने हामीसँग पनि बस्नुहुन्छ, प्रभुपादजीसँग बसिरहनु भएको छ भने प्रभुपादको छत्रछायामा हामी हुन्जेल हामीसँग पनि बस्नुहुन्छ। तर त्यो श्रद्धा हुनु पर्यो, गुरुप्रतिको श्रद्धा भने गुरुद्वारा भगवान् प्राप्त हुन्छ। सिधै भगवान्का जानुहोस्, भगवान्ले भन्नुहुन्छ तिमी को? म फलानु। ठिक छ जाऊ। तिमी को? म प्रभुपादको सेवक। ए हो, ओके ल, कस्तो राम्रो लिङ्क हुन्छ। अनि म फलानु सिधै भगवान्सँग प्रार्थना गर्न जाँदाखेरि पनि प्रभुपाद प्रार्थना गर्न त आउँदैन, तर हजुरद्वारा प्रार्थना गर्छु। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिनी नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। पाश्चात्य भनेको सबैलाई तार्नुहुन्छ प्रभुपाद, तपाईँले मलाई पनि तार्नुहोस् भनेर गुरुको शरणमा जाँदै जानुपर्छ। यसरी श्रील प्रभुपाद र उहाँका अनुयायीहरू जसले चाहिँ प्रभुपादजीको अनुसरण गरिरहेका छन् उहाँहरूको थ्रु प्रभुपाद कहाँ पुग्ने, प्रभुपाद थ्रुबाट गुरु परम्परा हुँदै भगवान् कहाँ पुग्ने प्रयास गर्छौँ। त्यसपछि के हुन्छ, तोत सनातनो धर्म, आफ्नो स्वधर्म त्यागेर भगवतको धर्म भक्ति गर्नतिर हामी उन्मुख हुन्छौँ र निरन्तर भगवान्को नाम जपिरहेको छौँ। 16 मालामा एक माला दुई माला एक्स्ट्रा एक्स्ट्रा जप्ने प्रयास गर्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थ श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, जय गौर प्रेमानंदे हरि हरि बोल।